त्यसकारणले धेरै आशा गरेका छन् यो अब आउने बल्ला कि नबल्ला एउटा। अर्को चाहिँ अब यो टोकियोको मितिमा चाहिँ चुनाव चाहिँ हुन्न, अब यो एक वर्षसम्म यत्तिकै चाहिँ यो सरकारमा बस्ने खेलो भनेर पनि आम नागरिकले भनिरहेछन् होइन कतिपयले। यसलाई कसरी लिनुहुन्छ? दुईटा प्रश्नको
एउटा मेरो प्रश्न, तपाईँले ऊर्जा मन्त्रालयको नेतृत्व शपथ ग्रहण गर्ने दिनदेखि नै यो विद्युत आपूर्तिमा अलिकति समस्या आइरहेको छ, विद्युतमा पटक पटक लाइन जाने गरेको छ। अलिकति टोपबहादुर रायमाझी अर्घाखाँची जिल्लाको मन्त्री भएपछि यो लाइनमा समस्या भयो, लाइन काट्ने तत्त्व ला भन्ने जस्तो किसिमले तपाईँलाई नै लक्षित गरेर आरोप लगाइरहेका छन्। यसको विषयमा निष्कर्ष पारिदिनु ल।
एक अर्को पछि सोध्नुलाई फेरि बिर्सिन्छु मैले। एउटा नौमुले जलविद्युत आयोजनाको कुरा हो। यो 445 मेगावाट यसको चाहिँ क्षमता राख्छ। यो रिजर्भर प्रोजेक्ट हो र यसको लामो समयदेखि यो अलिकति चाहिँ
245। 245।
400 कि 245 हो अरे, सरी।
फेरि भन्नु।
245 मेगावाट हो कि? 245 मेगावाटको चाहिँ यो जलविद्युत आयोजना हो र रिजर्भर प्रोजेक्ट हो यो। मैले यहाँलाई जानकारी गराउन खोजेको कुरा के छ भनेदेखि यो लामो समयसम्म प्रचण्डजी प्रधानमन्त्री हुँदा मैले र विष्णु पौडेल, मैले चाहिँ विष्णु पौडेललाई पनि सँगै जाने हुनुहुन्थ्यो। यो चाहिँ नौमुली जलविद्युत योजना इन्डियासित सम्झौता गर्नु पऱ्यो भने यो इन्डियाले गरिदिन्छु भनेको थियो। अब इन्डियाको आफ्नो के इन्ट्रेस्ट भयो त्यो भएन, त्यसमा हामीले पहल गर्नु खोजेकै हो। पछि मैले ऊर्जा मन्त्री हुँदा 9 महिनाको कार्यक्रम मास्टर प्लान बनाएर यसलाई प्रमुख प्राथमिकता राखेका थिएँ। त्यो किताब हामीसित छ, त्यो 79 बुँदे मास्टर प्लान, मेरो नेतृत्वमा बनेको 79 मास्टर प्लान, त्यसमा यसलाई प्रमुख प्राथमिकता राखिएको थियो। तर फेरि सरकार बदल्दै जाने, सरकार ढल्दै जाने, सरकार बन्दै जाने भइसकेपछि त्यो चाहिँ अलिकता हुन सकेन। मैले वर्षमानजीलाई पनि भने, जनार्दनजीलाई पनि, तपाईँहरू मैले मूल एजेन्डामा राखेको छु, मैले तपाईँलाई किताब देखाउन मूल प्रस्ताव राखेको छु कि 5-6वटा योजनामध्ये त्यो सरकारले निर्माण गर्ने भनेर राखिएको एजेन्डामध्ये सरकार गराउन प्रतिबद्ध छ होइन, र चुनाव गराएरै छाड्छ सरकारले होइन, समयभित्र नै चुनाव गराउने कुरामा सरकार प्रतिबद्ध छ। कुनै त्यस्तो अचानक त्यस्तो अप्ठ्यारो स्थिति भएन अथवा निर्वाचन आयोगले समय भ्याएन भने अब 2-4 महिना त अब करिब करिब 1 वर्षको चाहिँ अवधि चाहिन्छ कि वास्तवमा चुनाव गराउनलाई निर्वाचन। वास्तवमा उसले चाहिँ के छ भने त्यसो गर्यो भने त उसले भ्याउन सकेन, तयारी गर्न सकेन भने त अर्कै कुरा हो, होइन भनेदेखि निर्वाचन गराउने कुरामा सरकार प्रतिबद्ध छ भन्ने नै मैले ठान्दछु। अर्को कुरा विद्युत आपूर्ति कुरा। विद्युत आपूर्ति को कुरा कस्तो छ भन्नुहुन्छ भने मैले त्यो ट्रान्समिसन लाइन, वितरण लाइन र भार क्षमताको साथीहरूलाई बोलाएर सबै टिमलाई काठमाडौँ उपत्यकाभरिकोलाई बोलाएर र कर्मचारीले मुख्य सचिवहरू र चाहिँ डिजीहरू होइन उपमहानिर्देशक निर्देशकहरूलाई बोलाएर मैले चाहिँ सबै दुई तीन पटक दुई राउन्ड कुराकानी गरिसकेँ। उहाँहरूको के भनाइ छ भने लास्ट गत वर्ष जुन किसिमको चाहिँ यो अवधिमा, उष्माको अवधिमा जुन किसिमको लोड सेडिङ हुन्थ्यो त्योभन्दा कम छ अहिले। चाहे अरू साथीहरू जो जो हुन्थ्यो, कुलमानजी अरू अरू हुनुहुन्थ्यो नि, गत वर्ष जति लोड सेडिङ हुन्थ्यो त्योभन्दा कम हो यो। अहिले विद्युत कम भएर यो लोड सेडिङ भएको होइन, होइन विद्युत कम भएर लोड सेडिङ भएको होइन, विद्युत भार बढी भएर टक्राएर त्यो चाहिँ अलिकति बिचबिचमा डिस्टर्ब भइरहेछ। भनिसकेपछि मैले त्यहाँ के निर्देशन दिएको छु भने तपाईँहरूले अहिले हाम्रो विद्युत आपूर्ति त हामीलाई समस्या भएन, त्यो बढ्दै गइरहेछ, बरु खेर जाने स्थिति छ। तर चाहिँ हाम्रो संरचना पुरानो छ, पुरानो संरचनामा अब चाहिँ नि हामीले काम गरिरहेका छौँ, जीर्ण छ, त्यो कहिलेकाहीँ दिउँसा बनाउ, राति नबनाउनुहोस्, दिउँसा बनाउनुहोस् र जीर्ण भएको चाहिँ संरचनालाई पनि क्रमशः व्यवस्थित गर्दै जाने। अर्को दीर्घकालीन योजना बनाउनु पर्यो। साँच्चै भन्ने भने त वास्तवमा यस्तो तार झुन्डाउने, पोलमा झुन्डाउने, काठको पोलमा झुन्डाउने, अन्डरग्राउन्ड गराउने भन्ने त्यो राम्रो चिज होइन कि। अहिले काठमाडौँमा अन्डरग्राउन्ड गर्ने भनेर जो पहिला गरियो त्यो गरिरहेको छ, यहाँबाट खोलेर पार छिराउने, त्यो झन् खतरनाक भइरहेको छ कि अहिले झन् डिस्टर्ब भइरहेको छ। त्यो साथीहरूले गरिहाल्नुपर्छ यसो त पहिला, त्यस कारणले त्यसले पनि डिस्टर्ब गरिरहेको छ। र त्यस कारणले हामीले यो विद्युतको, केबलको, टेलिफोनको, खानेपानीको, ढलको चाहिँ एउटा कोरिडोर हुन्छ कि जमिनभित्रबाट त्यो चाहिँ गाडी हिँडे चाहिँ हिँड्ने कि गाडीको सुरु हुन्छ। त्यस्तो भयो भनेदेखि तलपट्टि हुन्छ ढल निकास हुन्छ, यतातिर खानेपानी पाइप हुन्छ, अर्कोतिर बिजुलीको पाइप हुन्छ, केबल पाइप हुन्छ, अर्कोतिर टेलिफोन हुन्छ, केबल हुन्छ, यो सबै एकै ठाउँ हुन्छ। त जहाँ बिग्रियो ठ्याक्क त्यहाँ इन्डिकेटरले दिन्छ, त्यो ठाउँमा ठ्याक्क गाडी जान्छ, भित्र गाडी जान्छ, गाडी गरेर सानो गाडी गरेर ठ्याक्क चाहिँ मिलाउँछ, भइहाल्छ। यहाँ त चाहिँ भित्र पुरिया छ, ढल पुरिया छ, खानेपानी त्यहीँ पुरिया छ। अनि ढल बिग्रियो भने खानेपानी पाइप हुन्छ, खानेपानीको बिग्रियो भने केबलको बिग्रिन्छ, अनि केबलको खन्दा जायो भनेदेखि फेरि बिजुलीको। अब त्यो कति मान्छे मर्ने हो भने चाहिँ साथीहरूले, कुलमानजीहरूले त्यो अन्डरग्राउन्ड जो अहिले बिजुली बनाउँदैछन् त्यो स्काभेटरले खन्न थाल्यो भने स्काभेटर मान्छे पनि मर्छ होइन। त्यो धेरै खतरनाक भइरहेछ अहिले, त्यो कुराको अध्ययन भइरहेछ। साथीहरूले के कारणले गरे, त्यो 12 अरबको काम गरिहालेछन्, गरिसकेपछि अहिले त्यो खतरनाक भइरहेछ। अस्ति महाराजमा त्यो सर्ट भयो, त्यो अन्डरग्राउन्डको चाहिँ सर्ट भयो, अहिले बन्द गराएर चाहिँ माथिबाट गराइयो, अहिले तलको अन्डरग्राउन्डलाई अहिले बन्द गरियो, झन् खतरा भयो त्यो। अब यस्तो गर्दै साथीहरू, अब यस कारणले पोहोर सालभन्दा कम भएको छ। त्यो फेरि किन भन्नुहुन्छ भने यो फेरि काठमाडौँ उपत्यकामा लोड सेडिङ भयो कि भएन भन्नेले मुद्दा छ। जिल्लातिर त बढी लोड सेडिङ पहिलादेखि छ, अहिले पनि छ। हामी यसलाई चाहिँ जिल्लाको लोड सेडिङको लागि अब बिजुली कम हुँदैन, हामीले सबै ट्रान्समिसन लाइनहरू जोडिसकेपछि बिजुली कम हुँदैन। तर एउटा समस्या के छ भने हामीले यी सब स्टेसनहरू अब बन्दैछन्, यिनीहरू सम्पन्न हुनुपर्नेछ र हामीले यी काठका पोल बदलेर अलि चाहिँ व्यवस्थित गर्दैछौँ नि। यो गरेपछि अर्घाखाँचीमा एक सेकेन्ड बिजुली जाँदैन। तर यो चाहिँ सब स्टेसन नसक्दासम्म र काठका पोल नबद्दासम्म र संरचनालाई चाहिँ व्यवस्थित नगर्दासम्म केही समय हामीले भोग्नै पर्छ। तर फेरि यहाँका विद्युत प्राधिकरणका साथीहरूलाई कडाइ गरेर जहाँ बिग्रिन्छ, हावाहुरीले गराउने कुरा, पानीले चाहिँ गर्ने कुरा, कमजोर भएकोलाई ठोक्किने कुरा, पोल हल्लिएर बिग्रिने कुरा होइन, बाँसहरूले रुखहरूले चाहिँ डिस्टर्ब गर्ने कुरा, यो कुरालाई चाहिँ हामीले छिटोभन्दा छिटो के लापरवाही गर्छन्, तुरुन्तै नबनाइदिने कि घन्टौसम्म लोड सेटिङ हुन्छ हुने गराएको छ। त्यसको लागि मेन पावर थपेर भए पनि अलि चाहिँ के अप टु डेट गर्ने, जति छ त्यसलाई व्यवस्थित गर्ने कुरा भइरहेछ है त।
धन्यवाद सक्रिय सहभागिताको लागि पत्रकार साथीलाई धेरै धेरै धन्यवाद। छोटो समयमा सूचनाको आधारमा पनि सबै पत्रकार साथी उपस्थित हुनुभयो र कार्यक्रममा महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा मान्य मन्त्रीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी प्रेस सङ्गठन नेपाल अर्घाखाँची हामी सबै एक ढिक्का छौँ र पछिल्लो समय प्रधानमन्त्रीले जुन जनताबिच जाने भनेर जुन निर्णय गर्नुभएको छ त्यसको प्रेस सङ्गठन नेपाल अर्घाखाँची स्वागत पनि गर्न चाहन्छ र सँगै यो आजको पत्रकार सम्मेलन समापन गर्नेको लागि प्रेस सङ्गठन नेपाल अर्घाखाँचीका संयोजक भीम लेकालीलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम आदरणीय ऊर्जा तथा सिँचाइ मन्त्रीज्यू, नेकपा केन्द्रीय सदस्य, राष्ट्रिय सभा सदस्य मान्य लुम्बिनी प्रदेश नेकपा केन्द्रीय सदस्य चेतन आचार्यज्यू, रामजी कन्दुज्यू, केन्द्रीय पार्टीका नेताहरू, उपाध्यक्ष प्रमुखज्यू, पार्टीका विभिन्न तह र तबकामा रहनुहुने आदरणीय पार्टी नेता कमरेडहरू, यो कार्यक्रममा सहभागी सम्पूर्ण समादरणीय पत्रकार साथीहरू, सबैलाई म हृदयदेखि आभार तथा कृतज्ञता व्यक्त गर्दछु। यो चिसो बेलामा पनि र यो कोभिडको सङ्क्रमणकालीन स्थितिमा पनि तपाईँहरू आइदिनु भयो। यो कार्यक्रम भव्यताका साथ सम्पन्न गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभयो। सबै साथीहरूलाई, सबै आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि सबैप्रति आभार तथा कृतज्ञता व्यक्त गर्दछु। र म अलिक अस्वस्थताको कारणले गर्दा धेरै आम मासमा हिँड्न पनि नसक्ने, धेरै हिँडडुल पनि गर्न नसक्ने र बुवाको पनि अलिक गम्भीर स्वास्थ्य स्थिति भएको कारणले गर्दा पारिवारिक हिसाबले पनि म त्यति तपाईँहरू जस्तै हिँड्न सकिरहेको छैन। यसको निम्ति क्षमा प्रार्थी छु। हामी छिट्टै नै एउटा कोभिडको खोप तयार होला भविष्यमा, त्यसपछि अलिक सहज भएपछि हामी साथीहरू बिचमा धेरै हिँड्नेछौँ, छलफल गर्नेछौँ, बहस गर्नेछौँ। यद्यपि पनि फोनबाट सामान्य भेटघाट कार्यक्रमबाट हामी सशक्त रूपमा अगाडि बढिरहेका छौँ। हामीले पनि पार्टी फुटेपछि म पनि लामो इतिहासदेखि पार्टी इतिहासमा काम गर्दै आएको मान्छे, बज्यैले भने जस्तै 7 दिन निद्रा लागेन मसाल फुट्दा भन्नुहुन्थ्यो, मलाई नि लागेन 5-7 दिन निद्रा। धेरै कमरेडहरूसँग छलफल बहस पनि भयो र साथीहरूको भावना बुझ्न पनि म केही समय लाएँ। प्रेस सङ्गठनमा काम गर्ने साथीहरू अब के हो त भन्नु पर्यो, नेताले आफै ड्याङ्गै बोलेर त हुँदो रहन्छ। त्यसो भए हुनाले धेरै दिन म एक्सर्साइज गरेँ त्यो सन्दर्भमा सबै साथीहरूको भावना बुझ्नतिर म लागेँ। त्यसैले गर्दा हामी मनोभावनाका साथ सबै साथीहरू जो जो हामी भेट्यौँ, छलफल गऱ्यौँ, बहस गऱ्यौँ, एक ढिक्कका साथ अगाडि जानुपर्छ भन्ने खालको कुरा आइसकेपछि हामी यसरी आजै प्रेस सङ्गठनको बहुमत साथीहरूको उपस्थितिमा हामी यो अभियान अगाडि बढाइरहेका छौँ अथवा हामी सङ्गठित भएका छौँ। र इतिहासमा म पनि एउटा, मलाई त लाग्छ 12-13 वर्ष त जनसङ्गठनको प्रमुखै भएर मैले काम गरेको छु। म त्यो लामो इतिहास छ अर्घाखाँचीमा पनि। र सबैका मनहरू मस्तिष्कहरू यति बेला दुखी छन्, सबै कहाँ पुगौँ, चोटपटक लागेका घाउहरूमा मलमपट्टि लगाउने अलिकति कोसिस गरौँ। फेरि साथीहरूमा सदा सहायता पलाउनेछ, फर्किनेछ। सबैको निम्ति बाँच्ने हो, सबैको निम्ति गर्ने हो। एकैछिन हुन्छ, एकैछिन झगडा हुन्छ, सँगै बस्दा झगडा लाग्छ, सँगै राखेका भाँडाहरू बडाङ बुडुङ ठोकिन्छन्, बस्छन् पनि, तर कुनै एक कुरा छैन। हामी निरन्तर यो सामाजिक प्रक्रिया हो, यो द्वन्द्ववादको नियम हो, मार्क्सवादको नियम हो। त्यसैले बुझ्नुभएको छ। आदरणीय अग्रज नेताहरूलाई पाउँदा म धेरै खुसी छु। मेरो त समादरणीय म भन्छु मैले समकक्ष चोपाजी अनि सबै सबै साथीहरू, चन्द्रबहादुरजी, हामी सँगसँगै एउटै एउटै ग्रास लेभलबाट राजनीति गर्दै आयौँ र असाध्यै दूरगामीका साथ यो पहल कदमी अगाडि बढेको छ। साँच्चीकै देश समृद्धि रह्यो भने, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र रह्यो भने हामी यतिका कुरा गर्न पाउनेछौँ। अब ती दिन भोलिका दिनहरूले पनि हामीलाई पुष्टि गर्नेछ। त्यसैले अब भ्रम चिर्ने कुरा पनि प्रमुख हो। अहिले भएको चिजलाई सबै गुमाएर सङ्घर्षमा जाने कुरा पनि कति ठिक होला, ठिक बेठिक नहोला, ठिक होला, त्यो हामी समीक्षा गरौँ, विवेकशील मनले चिन्तन गरौँ। र अर्घाखाँचीमा मलाई सबभन्दा धेरै सुख र आनन्द के आउँछ भने हाम्रो मिडिया साथीहरूमा, हाम्रो पत्रकार साथीहरूमा एकता छ, मनोभावै एकता छ। भोलि हामी अब केही समयमा छिट्टै पत्रकारको जिल्ला एउटा हामी अधिवेशन भेला पनि गर्दैछौँ, साधारण सभा पनि गर्दैछौँ। त्यसले गर्दा पनि हामी बिचमा एउटा एकता छ, मित्रता छ, सद्भाव छ। एउटा खबर गर्दा साथीहरू तुरन्त आउनुहुन्छ एउटा सिटी पुग्ने आधारमा। यही सद्भाव, मित्रता, एकता रहोस् र सबै सबैका न्युजहरू हामीले यसरी कभर गरौँ, भेदभाव नगरौँ, बोलाएका ठाउँमा सबै पुगौँ, होइन? यही भावना, मित्रता, सद्भाव सबै यसरी कायम रहोस्। यही भावनाका साथ अगाडि बढौँ। आइदिनु भयो प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, सबै पार्टीका नेतागण साथीहरू, पत्रकार साथीहरू, सबै सबै साथीलाई फेरि आभार तथा कृतज्ञता व्यक्त गर्दै प्रेस सङ्गठनको तर्फबाट म बधाई, धन्यवाद ज्ञापन गर्दै शुभकामना, शुभेच्छा, सफल जिन्दगीको कामनासहित आजको कार्यक्रमलाई समापन गरेको घोषणा गर्छु। धन्यवाद।